हेलो साथीहरू, मेरो च्यानलमा तपाईहरुको स्वागत छ। साथीहरू, आजको भिडियोमा हामीले क्लास 8 अप्सनल म्याथको मोडल क्वेसन सेट 4 हामीले सोलुसन गर्नेवाला छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले मोडल क्वेसन 1, 2, 3 हामी सोल्भ गरिसकेका छौँ। तपाईले त्यो प्र्याक्टिस गर्नुभएको होला। आज हामी यो भिडियोमा मोडल सेट 4 यहाँ सोलुसन गर्नेवाला छौँ। यहाँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला। यहाँ हामी ग्रुप बीबाट क्वेसनहरू सोल्भ गर्छौँ, किनभने ए को क्वेसन तपाईले आफै गर्न सक्नुहुन्छ। यहाँ हामीले बी को क्वेसन सोल्भ गर्छौँ। यहाँ 7 नम्बरको क्वेसन के भनेछ भन्दाखेरि if matrix D equal to 4 2 2 1, एउटा यो डी म्याट्रिक्स दिएछ and C minus D equal to -2 2 1 4, find matrix C भन्छ। डी म्याट्रिक्स यहाँ दिएछ र सी माइनस डी म्याट्रिक्स यति दिएको छ। सीबाट डी म्याट्रिक्सलाई के गरेछ, घटाएछ। अब भन्छ म्याट्रिक्स सी हामीलाई फाइन्ड गर्नु छ। यहाँ दुईटा तरिका छ यसको। या त तपाईले यहाँ डी म्याट्रिक्स दिएछ भने सी म्याट्रिक्सलाई यहाँ लेट गरिदिनुपर्छ एबिसिडी, कुनै तपाईले भेरिएबल लेट गरेर अनि त्यसलाई माइनस गरेर यो इक्वल गर्नुपर्छ। या त सिम्पल, योभन्दा सिम्पल तरिका के छ कि यहाँ तपाईले म्याथमा पढ्नु भएको होला C minus D equal to यहाँ यो म्याट्रिक्स दिएछ, मानौँ म्याट्रिक्सलाई मैले ए माने भने यो C equal to A plus D भइहाल्छ। यो तपाईले पढ्नु भएको होला। यहाँ हामीले त्यही गर्नेवाला छौँ। यहाँ डी म्याट्रिक्स यति छ, C minus D equal to यति छ। त मैले यो सीलाई लेफ्टमा राख्छु र यो माइनस डीलाई उतापट्टि लाग्छु भने म्याट्रिक्समा प्लस भइहाल्छ। यो सीलाई यतापट्टि राखेँ र यो माइनस डी छ उतापट्टि गयो भने प्लस डी भइहाल्यो। अब योमा मैले प्लस डी जोड्छु भने सीको आउँछ, त्यही मैले गरेँ, यो जस्ताको त्यस्तै। अनि डी म्याट्रिक्स हामीलाई दिएकै छ 4 2 2 1, त 4 2 2 1। अब यो म्याट्रिक्स फर्स्ट बाई फर्स्ट जुन छ त्यो फर्स्ट बाई फर्स्टसँग के हुन्छ, जोड्छ, सेकेन्डवाला सेकेन्डसँग, थर्डवाला थर्डसँग र फोर्थवाला फोर्थसँग। त्यही हामीले जोडौँ त के हुन्छ, -2 प्लस 4 भनेको 2 भइहाल्छ। त्यसपछि 2 प्लस 2 भनेको 4, 1 प्लस 2 भनेको 3, 4 प्लस 1 भनेको 5। यो छ हाम्रो सी म्याट्रिक्स, तपाईले हेर्नुभयो होला। अब यहाँ 8 नम्बरको क्वेसन के छ, if FX एउटा फङ्सन दिएछ एफएक्स, त्यसको भ्यालु कति छ 3x plus 4, prove that f2 plus f minus 2 equal to 8 भन्छ। एउटा फङ्सन दिएछ जुन एफएक्स छ त्यो कति छ, त्यसको भ्यालु 3x plus 4, हामीलाई यति प्रुभ गर्नु छ। यहाँ क्वेसनमा यो छ। अब यसको भ्यालु राखौँ, यहाँ एफएक्स मतलब एक्सको ठाउँमा हामीलाई 2 राख्नु छ, त्यसपछि फेरि एक्सको ठाउँमा हामीलाई -2 राख्नु छ, त्यो बेला सोल्भ गर्नु छ। त मैले एक्सको ठाउँमा के राखेँ, 2 राखेँ, त 3 यो कति छ 3 को 3 इन्टु अनि यो एक्सको भ्यालु 2 छ त 3 इन्टु 2 अनि यो प्लस जसाको त्यस्तै 4, फेरि यो प्लस, फेरि एफ माइनस 2 मतलब एक्सको ठाउँमा -2 राख्नु छ त 3 इन्टु -2 भइहाल्छ, प्लस 4 भइहाल्छ। त्यस्तै 3 2 जा 6 प्लस 4 यहाँ भइहाल्छ, 3 इन्टु -2 भनेको -6, यो प्लस 4। अब 6 4 10, यो माइनस सरी प्लस अनि माइनस भनेको माइनस, -6 छ र प्लस 4 छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो -6 प्लस 4 त माइनसवाला ठुलो छ, त्यही भएर माइनसको साइन, अनि कतिले ठुलो छ 2ले, त्यो भइहाल्यो 2। अब 10 माइनस 2 भनेको 8, यो छ यसको एन्सर। त्यस्तै यहाँ 9 नम्बर क्वेसन के छ भन्दाखेरि if the image of a point AB under a translations in T 5 minus 2 is 7, 3, find the value of A and B भन्छ। एउटा पोइन्ट दिएको छ एबी, एउटा कोअर्डिनेट कति छ एबी, त्यसलाई टी, यो टी ट्रान्सलेसन भेक्टरले के गरेछ, ट्रान्सलेट गरेको छ। टी ट्रान्सलेसन भेक्टर कति छ 5, -2, योले के गरेछ यसलाई ट्रान्सलेट गरेछ र त्यसको रिजल्ट कति आएछ 7, 3। यहाँ हामी फिगरमा बुझौँ। यहाँ मानौँ एउटा पोइन्ट छ, त्यसको नाम के छ एबी, यसको कोअर्डिनेट छ एबी, यसको नाम छ ए। यसलाई ट्रान्सलेसन भेक्टर कहाँ गरेछ बीसम्म, कहाँ गरेछ बीसम्म, र बीको कोअर्डिनेट हाम्रो कति आएछ 7, 3। त्यही यहाँ भनेछ यो एबी पोइन्टलाई यतिले ट्रान्सलेट गरेर कति पुगाएछ, यति पुगाएछ, त यो बी पोइन्ट यति भइहाल्यो। अनि ट्रान्सलेट भेक्टर कति छ हाम्रो 5, -2, यो एबीलाई यतिले ट्रान्सलेट गर्यो भने यति पुगायो, मतलब यसमा यति जोडेछ भने यति आएछ। यो ए भेक्टरमा यो जुन ए कोअर्डिनेट छ त्यसमा यो ट्रान्सलेसन जुन छ यति जोडेको छ भने यति आएछ, फिगरमा त्यही बुझिरहेछौँ। त हामीले अब त्यही गर्छौँ, यसलाई योसँग जोड्छौँ, योसँग इक्वल गर्छौँ। त्यहाँ A comma B plus 5, -2, A comma B plus 5, -2 equal to कति आएछ हाम्रो 7, 3। हामीले त्यही गर्यौँ र यो हामी सबै लेखेका छौँ, के के दिएछ त्यो हामीले यहाँ लेखेका छौँ। अब यसलाई सोल्भ गरौँ त ए यो 5लाई जोड्छ भने कति हुन्छ ए प्लस 5, त्यसपछि बी अनि यो -2, यो बी अनि यो प्लस गर्नु छ -2सँग, त यो -2 नै भइहाल्छ, इक्वल टु 7, 3। अब यो फर्स्टवाला जुन छ फर्स्टसँग इक्वल हुन्छ, सेकेन्डवाला सेकेन्डसँग इक्वल हुन्छ, त ए प्लस 5 इक्वल टु कति हुन्छ 7।
त्यस्तै b minus 2 equal to हुन्छ 3। अब यसलाई सोल्भ गर्यो भने कति आयो? ए इक्वल टु 2 अनि बी इक्वल टु 5। यो छ हाम्रो सुरुको रिजल्ट, मतलब यो पोइन्टलाई ट्रान्सलेट यतिले गर्यो भने यति यसको रिजल्ट आएछ। त्यस्तै अब 10 नम्बरको हाम्रो क्वेसन छ, If the midpoint of the line joining the points A m comma 5 and B 4 comma n is 2 comma 3, find the value of m and n। भन्छ दुईटा पोइन्ट दिएको छ, दुईटा कोअर्डिनेट छ, एउटा ए अर्को बी, त्यसको मिड पोइन्ट हाम्रो कति छ? 2 comma 3, त्यसको मिड पोइन्ट कति छ? 2 comma 3। अब भन्छ यसको एम र एन को जुन भ्यालु दिए छैन त्यसको भ्यालु हामीलाई पत्ता लगाउनु छ। त यहाँ गिभन पोइन्ट्स कति दिएछ? ए एम कमा 5, यसलाई x1 y1 मानिदिउँ हामी। बी पोइन्ट कति छ? 4 कमा एन, यसलाई x2 y2 हामीले मानिदिउँ। अब यो x2 y2 छ। त्यस्तै अब मिड पोइन्ट हाम्रो कति दिएछ? 2 कमा 3, यसलाई हामीले एक्स वाइ मानिदिउँ। अब मिड पोइन्ट फर्मुला के हुन्छ? X equal to x1 plus x2 by 2। Mid point formula हुन्छ, जुन फर्स्ट कोअर्डिनेट छ र सेकेन्ड कोअर्डिनेट छ एक्सको, त्यसलाई टूले डिभाइड गर्छ भने मिड पोइन्ट आउँछ। वाइको पनि सेम। अब एक्स वान हाम्रो कति छ? एम, अनि y1, sorry, x2 कति छ? 4, त m plus 4 by 2। त्यस्तै एक्सको पनि भ्यालु दिएछ 2 अनि वाइको पनि भ्यालु छ 3। त्यस्तै यहाँ भ्यालु राखेर यसलाई सोल्भ गऱ्यो भने कति आयो? एम इक्वल टु हाम्रो आएछ 0। त्यस्तै एन इक्वल टु हाम्रो कति आएछ? 1। यो छ यसको सोल्युसन, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ भ्यालु राख्यो र त्यसलाई हामीले सोल्भ गरेको छ एमको लागि र यसमा एनको लागि। त्यस्तै अब 11 नम्बर क्वेसन छ हाम्रो, if 5 sec theta equal to 13, 5 sec theta equal to 13, find the value of sine theta। त्यस्तै अब यसलाई हामी सोल्युसन गरौँ त के लेखेको छ? 5 sec theta equal to 13, त मैले sec theta equal to 13 by 5 गर्न सक्छु। यो मल्टिप्लाईमा छ, यतापट्टि डिभाइडमा आएछ। अब सेक थिटालाई 1 बाई कस थिटा लेख्न मिल्छ। सेक थिटाको फर्मुला हुन्छ 1 बाई कस थिटा, त्यही हामीले यहाँ लेखेका छौँ। इक्वल टु 13 बाई 5 भइहाल्यो। अब कस थिटा इक्वल टु को भइहाल्छ? 5 बाई 13। कस थिटा इक्वल टु भइहाल्छ 5 बाई 13। किन? यो रेसिप्रोकलमा छ, यो 1 हटायो भने यो रेसिप्रोकल भइहाल्छ, यो माथि गइहाल्छ, यो तल गइहाल्छ। त यो भइहाल्यो कस थिटाको भ्यालु। अब हामीलाई फाइन्ड के गर्नु छ? साइन थिटाको। त यहाँ हामीले पाइथागोरस थ्योरम युज गर्नुपर्छ। त पाइथागोरस थ्योरम के हुन्छ? Sine square theta plus cos square theta equal to 1। यो छ पाइथागोरस थ्योरम, यो तपाईँले युज गर्न सक्नुहुन्छ। अब sine square theta equal to भइहाल्छ 1 माइनस यो कस स्क्वायर थिटा उतापट्टि लग्नुपर्छ, किन? यहाँ कसको हामीलाई भ्यालु दिएको छ, त्यही भएर हामीले कसलाई लग्यौँ। साइनको दिएको हुन्छ भने साइनलाई हामीले लग्छौँ। अब यति गर्यो। अब कसको भ्यालु कति छ? 5 बाई 13, यसको होल स्क्वायर छ, त 1 माइनस 5को स्क्वायर 25, 13को स्क्वायर 169। अनि यसलाई सोल्भ गऱ्यौँ भने कति आयो? 169 माइनस 25 बाई 169। अब यो कसरी भइहाल्यो? यो दुईबाट मैले कमन लिएँ, यहाँ केही छैन त 1, त यो दुईबाट कमन लियो भने 169। अब 1लाई गर्छ भने 169 माइनस 25 हुन्छ। यसलाई तोड्यो भने कति आयो? 144 by 169। Sine square theta equal to कति आयो? 144 बाई 169। अब यो स्क्वायर हट्छ भने यो रुटमा गइहाल्छ, यो स्क्वायर हट्यो भने यो रुटमा गइहाल्यो। अब रुटभन्दा यसलाई बाहिर निकाल्छ भने यो पुरैको रुट छ, बाहिर निकाल्छ भने कति हुन्छ? 12 बाई 13। यो छ यसको साइन थिटाको भ्यालु। त्यस्तै अब 12 नम्बर हाम्रो क्वेसन छ, prove that tan theta into cosec theta into root under 1 minus sine square theta equal to 1। एलएचएसमा हाम्रो दिएछ tan theta into cosec theta into 1 minus sine square theta। Tan थिटाको हाम्रो भ्यालु कति हुन्छ? Sine theta by cos theta। सबै भ्यालु नै राख्नु छ, यसको फर्मुला राख्नु छ। टेन थिटाको भ्यालु के हुन्छ? Sine theta by cos theta। Cosec थिटाको value के हुन्छ? 1 by sine theta into यो 1 minus sine square theta equal to हुन्छ cos square theta। 1 minus sine square theta equal to cos square theta। यो तपाईँले फर्मुलाहरू पढ्नु भएको होला। अब यो साइन थिटा साइन थिटा कट्न जान्छ, त्यसपछि स्क्वायर र यो रुट कट्न जान्छ, यो भइहाल्छ कस थिटा, यो भइहाल्छ 1 बाई कस थिटा। यो cos theta into cos theta कटिहाल्छ, बाँची बच्छ 1। यो भइहाल्यो आरएचएस प्रुभड। अब हामी आइसक्यौँ 13 नम्बर क्वेसनमा। 13 नम्बरमा के भनेको छ भन्दाखेरि if function fx equal to 2x cube minus 8x square plus 7, अर्को छ function gx, gx equal to कति छ? X cube plus 3x square minus 4x plus 10 and hx अर्को पनि फङ्सन दिएछ, त्यसको भ्यालु कति छ? 4x square minus 5x plus 6। Find the value of fx plus gx minus hx। यो हामीलाई यसको भ्यालु फाइन्ड गर्नु छ। त एफएक्स हाम्रो यहाँ दिएकै छ, यति मैले लेखेँ, फेरि जिएक्स यति लेखेँ, त्यसपछि एचएक्स हाम्रो यति छ, यो एचएस छ, एचएक्स। अर्को अब फाइन्ड के गर्नु छ? Fx plus gx minus hx। यो दुवैलाई जोड्नु छ र यसलाई घटाउनु छ। त पहिला यो दुवैलाई जोड्नु पर्ने छ। त यो एफएक्स जस्ताको त्यस्तै, त्यसपछि जिएक्स जस्ताको त्यस्तै, फेरि यो माइनस अनि माइनस छ भने यसलाई कोष्ठमा राख्नुपर्छ, किनभने सबले मल्टिप्लाई गर्नु छ। त एचएक्स जस्ताको त्यस्तै।
अब यो जस्ताको त्यस्तै, अब प्लसले यहाँ मल्टिप्लाई गर्यो भने सेमको सेम रहन्छ। अब माइनसले मल्टिप्लाई गर्यो भने साइन चेन्ज भइहाल्छ। यहाँ प्लस छ त यो माइनस भइहाल्यो, यो माइनस माइनस प्लस भइहाल्छ, यो माइनस अनि प्लस माइनस भइहाल्छ। अब क्युबवाला जुन छ त्यसलाई एक ठाउँमा लेख्ने, स्क्वायरवालालाई अर्को ठाउँमा जोड्ने। अब यहाँ एक्स क्युब छ, यहाँ पनि सरी एक्स क्युब एउटै छ, त्यही भएर टु एक्स क्युब यहाँ पनि छ, एउटा यो एक्स क्युब अनि यो एक्स क्युब, टू अब वान कति हुन्छ थ्री एक्स क्युब। त्यसपछि एट एक्स स्क्वायर, यहाँ पनि स्क्वायर छ, यहाँ पनि स्क्वायर छ, त यो छ माइनस एट एक्स स्क्वायर अनि यो प्लस थ्री एक्स स्क्वायर, त कति हुन्छ यसमा माइनस फाइभ अनि यो माइनस, त्यो भइहाल्छ माइनस नाइन एक्स स्क्वायर। अब यो भ्यालु एक्सवाला अरू कहीँ छ, यहाँ छ फोर एक्स यो प्लस फाइभ एक्स, त यो भइहाल्छ प्लसवाला, त प्लस एक्स भइहाल्यो। अर्को प्लस सेभेन माइनस सिक्स, अर्को छ प्लस टेन, त सेभेन अनि टेन कति हुन्छ सेभेन्टिन माइनस सिक्स भनेको इलेभेन। यति छ यसको एन्सर। त्यस्तै अब 14 नम्बर छ, ए एउटा कोअर्डिनेट दिएछ three comma P and B coordinate छ four comma one are two points. If AB equal to root 10 unit find the value of A. भन्छ एउटा यो कोअर्डिनेट छ, अर्को यो पोइन्ट छ, त्यो दुवैको डिस्टान्स हामीलाई दिएछ, त्यो दुवैको डिस्टान्स कति छ रुट टेन युनिट। अब भन्छ यसको हामीलाई पी र सरी यो पीको हामीलाई भ्यालु फाइन्ड गर्नु छ। त गिभन पोइन्ट्स दुईवटा यो दिएको छ, पहिलोलाई एक्स वान वाइ वान मानिदिने, अर्कोलाई एक्स टू वाइ टू मानिदिने। अब डिस्टान्स हामीलाई दिएछ AB equal to root 10 unit, distance of AB कति भइहाल्छ एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर। यो छ डिस्टान्सको फर्मुला। अब यो डिस्टान्स अफ एबी हाम्रो कति दिएछ रुट टेन इक्वल टू यहाँ एक्स टू जति छ त्यति हामीले यहाँ भ्यालु राखिदिएछौँ। अब यहाँ स्क्वायरिङ अन बोथ साइड गर्ने हो। किन स्क्वायरिङ गर्यो, किनभने यहाँ रुट छ त रुट हामीले हटाउनु छ। स्क्वायर गर्यो भने स्क्वायरले यो रुट जान्छ, अर्को स्क्वायरले यो रुट जान्छ। अब रुट गइहाल्यो भने बाँकी यो बच्छ, किनभने फोर माइनस थ्रीको वान भइहाल्छ, वानको स्क्वायर भनेको वानको स्क्वायर, वान माइनस पीको होल स्क्वायर छँदैछ। अब वानको स्क्वायर भन्नाले वान, वान माइनस पीको होल स्क्वायर छँदैछ। त्यस्तै अब यो प्लस वान उतापट्टि जान्छ भने माइनस वान हुन्छ, त यो नाइन भइहाल्यो। अब वान माइनस पीको होल स्क्वायर छँदैछ। अब नाइनलाई हामीले थ्रीको स्क्वायर गर्न सक्छौँ, नाइनलाई हामीले थ्रीको स्क्वायर गर्न सक्छौँ, वान माइनस पीको होल स्क्वायर छँदैछ। अब स्क्वायरले यो स्क्वायर जान्छ त one minus p equal to कति भइहाल्छ थ्री, त पी इक्वल टू भइहाल्छ थ्री माइनस वान, यो भइहाल्यो टू। अब यो माइनस पी थियो त माइनस पी माइनस उता जान्छ भने पी इक्वल टू कति भइहाल्छ माइनस टू। यो छ हाम्रो पीको भ्यालु। अब हामी ग्रुप सीमा आइसक्यो। ग्रुप सीको हामी क्वेसनहरू सोल्भ गरौँ। यहाँ 15 नम्बरमा क्वेसन के छ भन्दाखेरि if matrix A equal to 4 4 MN, यो एउटा म्याट्रिक्स ए छ, अर्को बी म्याट्रिक्स यति छ एन्ड सी म्याट्रिक्स यहाँ दिएकै छ। So that A equal to B plus C and find the value of M and P and R. यहाँ चारवटा भेरिएबल दिएछ, यो चारटीको हामीलाई भ्यालु फाइन्ड गर्नु छ र यो पनि प्रुभ गर्नु छ A equal to B plus C. अब जुन म्याट्रिक्स यहाँ दिएछ त्यो सबै यहाँ मैले लेखेको छु। त्यसपछि हामीलाई सो गर्नु छ यति र यति हामीलाई भ्यालु फाइन्ड गर्नु छ। अब यो क्वेसनमा हामीले सोलुसन गरौँ। ए म्याट्रिक्स कति छ फोर फोर एम जिरो, यो मैले लेखिदिएँ, इक्वल टु, यहाँ इक्वल टु छ, इक्वल टु बीको हाम्रो म्याट्रिक्स कति छ NP three four, NP three four, त्यसपछि प्लस यो प्लस अनि सीको हाम्रो कति छ two four three R, two four three R. अब सोलुसन गरौँ। यो दुवैको बिचमा के छ प्लस, यो दुवै म्याट्रिक्सको बिचमा छ प्लस, त मैले दुवैलाई प्लस गरेँ त के हुन्छ एन प्लस टू, अर्को भइहाल्छ पी प्लस फोर, अर्को थ्री प्लस थ्री, अर्को भइहाल्छ फोर प्लस are, अनि यो म्याट्रिक्स जस्ताको त्यस्तै। अब हाम्रो यो म्याट्रिक्स जस्ताको त्यस्तै छ, यहाँ हामीले जोडेर लेखिदियो N plus two, P plus four, three plus three six, four plus R. अब यो जुन छ योसँग इक्वल हुन्छ, यो जुन छ योसँग इक्वल, यो योसँग अनि यो योसँग, त्यही हामीले गर्छौँ। एगेन आइदर हामीले गर्छौँ फोर इक्वल टु कति हुन्छ एन प्लस टू, त n plus two equal to four गर्न मिल्छ, त एनको हाम्रो भ्यालु कति आयो टू। त्यस्तै यहाँ योसँग के हुन्छ यो इक्वल भइहाल्छ, त कति हुन्छ four plus sorry P plus four equal to four, त P plus four equal to four, सेकेन्डमा हाम्रो त्यो छ, त पी इक्वल टु कति भइहाल्छ फोर माइनस फोर भनेको जिरो, एउटा अरू भ्यालु हाम्रो आयो। त्यसपछि थर्डमा के छ एम इक्वल टु सिक्स, सिधै दिएको छ, त एम इक्वल टु हाम्रो सिक्स भइहाल्छ। एन पी र एमको हाम्रो भ्यालु आइसक्यो, अब आरको भ्यालु बाँकी छ, त यो लास्टमा के छ zero equal to four plus R भइहाल्छ, त four plus R equal to zero, त आर इक्वल टु हुन्छ जिरो माइनस फोर भन्नाले minus four, therefore M equal to six, N equal to two, P equal to zero and R equal to minus four. यो छ हाम्रो फाइनल भ्यालु। फेरि यहाँ 16 नम्बर क्वेसन के छ भन्दाखेरि prove that the point 1 comma minus 2, 4 comma minus 5 and 7 comma minus 2 are the vertices of Right angle isosceles triangle भन्छ। यो तिनटा जुन भर्टेक्स दिएको छ त्यो चाहिँ राइट एंगल आइसोलेस ट्रायंगल छ, त्यो प्रुभ गर्नु छ। त राइट एंगल आइसोलेस ट्रायंगल कस्तो हुन्छ? यो राइट एंगल यस्तो हुन्छ। अनि आइसोलेस ट्रायंगलको मतलब के हुन्छ? यो साइड र यो साइड इक्वल हुनु पर्यो। राइट एंगल कस्तो हुन्छ? यो एउटा डिग्री एउटा सरी एंगल 90 डिग्री हुनु पर्यो। मतलब हामीलाई यसको डिस्टान्स मानौ यसको डिस्टान्स ए छ त यसको डिस्टान्स पनि ए नै हुनु पर्यो। यो भयो आइसोलेस ट्रायंगल। हामीले यो प्रुभ गरिदियो भने भइहाल्यो। त यहाँ यो लाइन दुईटा पोइन्टको र दुईटा पोइन्टको मतलब दुईटा डिस्टान्स हामीलाई के हुनु पर्यो? सेम हुनु पर्यो। यहाँ त्यही गर्छौँ हामी। भर्टिस अफ फर्स्ट ट्रायंगल यहाँ दिएको छ एबिसी, यहाँ तिनटै दिएको छ। पहिलोलाई x1 y1 मैले मानिदिएँ, अर्कोलाई x2 y2, अर्कोलाई x3 y3। अब यो दुवैको डिस्टान्स, फेरि यो दुवैको डिस्टान्स र यो दुवैको डिस्टान्स, यो तिनवटा मध्ये कुनै दुईटाको डिस्टान्स यदि सेम आइदियो भने त्यो आइसोलेस ट्रायंगल छ भने प्रुभ भइहाल्छ। त यहाँ डिस्टान्स पहिला एबीको हामी निकालौँ, यो दुवैको डिस्टान्स। र डिस्टान्स फर्मुला के हुन्छ? x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब यसमा भेल्यु राखौँ, x2 हाम्रो कति छ? 4, त 4 माइनस 1 को होल स्क्वायर, त्यसपछि y2 कति छ? 5 माइनस 2 को होल स्क्वायर। अब 4 माइनस 1 को मतलब हुन्छ 3 को स्क्वायर, अनि यो फेरि 3 को स्क्वायर, त यो 9 प्लस 9 भनेको रुट अन्डर 18। यसलाई रुटभन्दा बाहिर निकाल्दा पनि हुन्छ, ननिकाले पनि हुन्छ, फरक पर्दैन। अब फेरि डिस्टान्स अफ बिसी, एबीको त हामीले निकालिसक्यौँ। अब बिसीको डिस्टान्स त फेरि यसमा फर्मुला हुन्छ x3 minus x2 को whole square plus y3 minus y2 को होल स्क्वायर। त्यहाँबाट तपाईँले भेल्यु राख्नुहोला, मैले यहाँ भेल्यु राखिदिएको छु। अब यसलाई सोल्भ गऱ्यो भने यो पनि आयो रुट अन्डर 18। सेकेन्डको पनि हाम्रो बिसीको कति आयो? रुट अन्डर 18 नै आयो। अब दुईवटा प्रुभ भइहाल्यो भने सेम भइहाल्यो भने यो प्रुभ भइहाल्यो, तैपनि हामी तेस्रोको पनि निकालिहालौँ। अब डिस्टान्स अफ सीए कति आउँछ? x1 minus x3 को whole square plus y1 minus y3 को होल स्क्वायर। अब यसमा पनि भेल्यु मैले राखेको छु। यसको डिस्टान्स कति आयो हाम्रो? 6 युनिट। कति आयो? 6 युनिट। मतलब दुइटैको डिस्टान्स कति छ? रुट 18 रुट 18, अनि लास्टको डिस्टान्स हाम्रो कति आयो? 6 युनिट। अब यो हामीले किन निकाल्यो? किनभने हामीलाई राइट एङ्गल ट्रायङ्गल पनि प्रुभ गर्नु छ। त राइट एङ्गल ट्रायङ्गल कसरी प्रुभ हुन्छ? H square equal to P square plus B square, यो फर्मुलामा बस्यो भने त्यो राइट एङ्गल ट्रायङ्गल छ भने प्रुभ भइहाल्छ। त पी हाम्रो आइसकेको छ, यो छ पी, अर्को यो छ बी, यो दुवै सेम छ भने आइसोलेस त, यो दुवैलाई जोडेर एच आयो भने यो राइट एङ्गल ट्रायङ्गल भइहाल्छ। अब यहाँ त्यही गरौँ। Now to prove ABC are right angle triangle isosceles triangle, त डिएबी, एबीको डिस्टान्स प्लस डिबिसीको distance it is isosceles triangle. यो दुवै के छ? इक्वल छ, त्यही भएर यो आइसोलेस ट्रायङ्गल छ। अब यो दुवै राइट एङ्गल ट्रायङ्गल छ, त्यो हामीलाई प्रुभ गर्नु छ। त यसको डिस्टान्स प्लस यसको डिस्टान्स इक्वल टु यसको डिस्टान्स हुन्छ। त root 18 plus root 18 equal to 6। हामीले यो दुवैलाई जोड्छौँ भने यति त आउनु पर्यो एच। त अब यो दुवैलाई जोड्छौँ भने कति हुन्छ? रुट 36, अनि यो 6 जस्ताको त्यस्तै छ, यसलाई बाहिर निकाल्यो भने 6 नै आउँछ। त्यही भएर यो दुवै इक्वल भएको कारणले यो के छ? राइट एङ्गल ट्रायङ्गल छ, त्यो हामीले प्रुभ गर्यौँ। त्यस्तै अब 17 नम्बर क्वेसन के छ भन्दाखेरि in what ratio of the line joining the points A 8, 6 and B 3, 1 divided by the points 5, y internally and also find the value of y। भन्छ यो दुवै पोइन्ट छ, यो दुवै के छ? पोइन्ट छ, एउटा लाइनको दुईवटा पोइन्ट छ, त्यसलाई के गरेछ? 5, वाईलाई इन्टरसेक्ट गरेछ, सरी बाइसेक्ट गरेछ, डिभाइड गरेछ, यसलाई के गरेछ? यसले डिभाइड गरेछ। अब क्वेसनमा भन्छ कतिको रेसियोमा यो पोइन्टले त्यो लाइनलाई डिभाइड गर्यो। यहाँ हामी फिगरमा बुझौँ, एउटा यो ए पोइन्ट दिएको छ, कति छ? 8, 6, अर्को यहाँ बी पोइन्ट दिएछ, कति छ? 3, 1, यो छ बी पोइन्ट, अर्को यो छ ए पोइन्ट। अब यसलाई हामीले जोड दियो भने यो लाइन एउटा बनिहाल्यो। अब भन्छ 5, वाईले के गरेछ? यसलाई बाइसेक्ट गरेछ। बाइसेक्ट मानौ यहाँ यसले बाइसेक्ट गर्यो भने 5, वाई यहाँ यसले बाइसेक्ट गर्यो भने यो दुवैको रेसियो कति छ? मतलब यहाँदेखि यहाँसम्मको डिस्टान्स कति छ, यहाँदेखि यहाँसम्मको डिस्टान्स कति छ, हामीलाई त्यो पत्ता लगाउनु छ। यो दुवैको रेसियो कतिको रेसियोमा यसले यो लाइनले काट्यो त्यो हामीले पत्ता लगाउनु छ। अनि भित्रपट्टिबाट यहाँ भनिदिएछ इन्टर्नली भनेको छ, मतलब भित्रपट्टिबाट यसले काटेको छ। अब यो पत्ता लगाउनुको लागि कतिको रेसियोमा पत्ता लगाउनु छ त्यो लगाउनुको लागि हामीलाई सेक्सन फर्मुला युज गर्नुपर्छ। के? Section formula. अब कुन सेक्सन फर्मुला? त इन्टर्नली सेक्सन फर्मुला, किन यहाँ भनिदिएछ इन्टर्नली उसले काटेको छ। अब गिभन पोइन्ट यहाँ के छ? ए दिएकै छ, बी यहाँ दिएकै छ, यसलाई x1 y1 x2 y2 मैले मानिदिएँ। अब डिभाइडिङ पोइन्ट कति छ हाम्रो? पी 5, वाई, यसलाई मैले एक्स वाई मानिदिएँ। अब कतिको रेसियोमा बाँड्नु छ? तर यहाँ रेसियो तपाईँले जे पनि भेरिएबल राख्न सक्नुहुन्छ। मैले एम is to an राखेँ, यसको रेसियोमा उसले त्यो लाइनलाई काटेको छ पी पोइन्टमा। अब यो एबीलाई पीमा यो कतिले काटेको छ त्यो हामीलाई पत्ता लगाउनु छ। त अब सेक्सन फर्मुला हामीले युज गरेछौँ। सेक्सन फर्मुला के हुन्छ? X equal to mx2 plus nx1 by m plus n। त्यो यो एक्सको फर्मुला छ, अरूको वाइको पनि same my2 plus ny1 divide by m plus n। यसमा मैले भेल्यु राखेँ, एक्सको भेल्यु कति छ 5, अनि एमको भेल्यु हाम्रो छैन, त्यसपछि एक्स टूको भेल्यु दिएको छ, एक्स टूको भेल्यु हाम्रो कति छ 3। यहाँबाट तपाईँले यो भेल्युहरू राख्न सक्नुहुन्छ, सेम छ। त्यसपछि एम प्लस वानको पनि भेल्यु दिएको छैन, यसलाई छोडिदिनु। अब यो यहाँ केही छैन त 1 छ, यहाँ केही छैन त 1 छ। त तपाईँले क्रस मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ यहाँ। त 5 इन्टु एम प्लस एन भइहाल्छ यो योसँग अनि यो योसँग। त एम प्लस 3 भनेको 3 m plus n plus n into 8 भनेको 8 एन। अब यसलाई मैले मल्टिप्लाई गरेर कति हुन्छ 5 m plus 5 n, यो भइहाल्छ यति, अनि 3 m plus 8 n। अब भेरिएबल मिलाउन सक्नुहुन्छ, 5 एम जस्ताको त्यस्तै, यो माइनस 3 एम भइहाल्छ यतापट्टि आउँछ भने यो उतापट्टि लग्नुपर्छ त माइनस 5 एम भइहाल्छ। अब 5 m minus 3 n भनेको 2 एम इक्वल टु योबाट यो घट्यो भने कति हुन्छ 3 एन। अब एम इक्वल टु मैले 3 एन बाई 2 लेख्न सक्छु, m equal to 3 n by यो 2 मल्टिप्लाईमा छ यतापट्टि डिभाइडमा आउँछ। अब यो एनलाई यतापट्टि ल्यायो भने यो कति भइहाल्छ 3 बाई 2, यो एन डिभाइडमा आयो भने यो भइहाल्छ 3 बाई 2, मतलब एम इक्वल टु कति छ 3, एन इक्वल टु आइहाल्यो हाम्रो 2, त्यो छ भ्यालु। अब यसलाई कति भागमा बाँडेको छ, कतिको रेसियोमा, एमले 3मा बाँडेको छ, एनले 2को रेसियोमा यसलाई बाँडेको छ, यो हाम्रो रेसियो छ। अब यहाँ एमएनको भ्यालु हाम्रो आइसक्यो। अब putting the value of m and n in equation 1, अब यहाँ हामीले इक्वेसन 1 यसलाई मानेछौँ, सरी यहाँ वाइको पनि भ्यालु हामीलाई पत्ता लगाउनु थियो, त एम यहाँ हामीले भ्यालु राखिदिएछु यो सबैको। अब यसलाई पनि क्रस मल्टिप्लाई गर्न मिल्छ, त यो जस्ताको त्यस्तै, अनि यसलाई मैले गरेँ भने यो जस्ताको त्यस्तै। अब एमएनको त हाम्रो भ्यालु आइसकेको छ यता, त्यही भएर यहाँ एमको हामीले भ्यालु राखेको छु र एनको पनि भ्यालु राखेको छु। त यहाँ 3 प्लस 2 मैले राखिदिएछु, यहाँ पनि एनको भ्यालु मैले राखिदिएँ। अब यसलाई सोल्युसन गऱ्यो भने why equal to कति आयो 3, मतलब वाइको भ्यालु हाम्रो कति छ 3 छ। त्यो हामीलाई हेराउनु पर्ने थियो। त्यस्तै 18 नम्बरको हाम्रो क्वेसन छ, प्रुभ डेट, प्रुभ गर्नु छ हामीलाई 1 minus cos 4 theta divide by sine 4 theta equal to 1 plus 2 cot square theta। यसलाई हामीले यति ल्याउनु छ, प्रुभ गर्नु छ। यहाँ एलएचएसमा कति छ हाम्रो 1 minus cos 4 theta divide by sine 4 theta। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो फर्मुलामा गइरहेछ, यो फर्मुलामा गइरहेछ। त यहाँ 1 को 1 माइनस अनि कस 4 थीटालाई मैले कस स्क्वायर थीटाको होल स्क्वायर गर्न सक्छु, यसलाई तोड्यो भने यति नै आउँछ। अब यहाँ मैले 1लाई 1 को स्क्वायर गर्न सक्छु, त ए स्क्वायर माइनस अनि यो बी को स्क्वायर भइहाल्छ, ए स्क्वायर माइनस बी को square, a square minus b square के हुन्छ formula a plus b a minus b, त यहाँ ए माइनस बी यहाँ लेखेको छ, त्यसपछि ए प्लस बी यहाँ लेखेको छ, डिभाइड बाई यो साइन 4 थीटा जस्तोको त्यस्तै। अब तपाईँले पढ्नुभएछ 1 माइनस कस स्क्वायर थीटा भन्नाले साइन स्क्वायर थीटा हुन्छ, 1 माइनस कस स्क्वायर थीटा भन्नाले साइन स्क्वायर थीटा हुन्छ। यहाँ हामीले फर्मुला यो लेखिदिएको छु, यो जस्ताको त्यस्तै साइन 4 थीटालाई मैले sine square theta into sine square theta गर्न सक्छु, यो sine square theta sine square theta कटिहाल्यो। अब यहाँ छ 1 plus cos square theta, 1 plus cos square theta, त मैले यहाँलाई सेपरेट गरिदिएँ। सेपरेट कसरी हुन्छ 1 बाई साइन स्क्वायर थीटा, यहाँ 1 छ त यसलाई डिभाइडमा मैले ल्याइदिएँ, यो प्लसको plus cos square theta by sine square theta जस्ताको त्यस्तै। अब 1 बाई साइन स्क्वायर थीटाको फर्मुला हुन्छ cosec square theta, 1 by sine square थीटाको formula हुन्छ कोसेक स्क्वायर थीटा, प्लसको plus cos square theta by sine square theta भन्नाले कस स्क्वायर थीटा, यो कति भइहाल्छ कट स्क्वायर थीटा। अब हामीलाई के प्रुभ गर्नु छ, कट स्क्वायरमा लग्नु छ, यहाँ कटेमा राख्नु छ नि, तर हाम्रो यहाँ सोल्युसन कहाँ आएछ कसेकमा, त यसलाई फेरि कटमा चेन्ज गर्नुपर्छ। त cosec square theta equal to formula हुन्छ 1 plus cot square theta, cosec square theta formula के हुन्छ 1 प्लस कट स्क्वायर थीटा। त यहाँ मैले त्यही लेखेँ, यो जस्ताको त्यस्तै, अब 1 जस्ताको त्यस्तै, अनि यो कतिवटा कस स्क्वायर थीटा छ दुईवटा, त 2 कट स्क्वायर थीटा, यो छ आरएचएस प्रुभ, यति हामीलाई प्रुभ गर्नु छ। यहाँ अब हाम्रो 19 नम्बर क्वेसन छ, if the vertical angle of isosceles triangle is 4 pi by 9 radian, find its base angle in grade। भन्छ एउटा ट्रायङ्गलको भर्टिकल एङ्गल छ, भर्टिकल एङ्गल यति दिएछ, यो रेडियनमा छ, त्यसलाई हामीलाई अर्को बेस एङ्गल निकाल्नु छ, त्यो केमा छ ग्रेडमा हामीलाई निकाल्नु छ। मानौ यो एउटा ट्रायङ्गल छ, त्यसको आइसोलेस ट्रायङ्गल छ, यो आइसोलेस ट्रायङ्गल छ, त्यसको भर्टिकल एङ्गल हामीलाई 4 पाई बाई 9 दिएछ। अब यसको बेस एङ्गल हामीलाई पत्ता लगाउनु छ। त आइसोलेस ट्रायङ्गलको बेस एङ्गल के हुन्छ इक्वल हुन्छ, मतलब मैले एउटा पत्ता लगाइदिएँ भने अर्को पनि आइहाल्छ। त अब यो पाई रेडियनमा हामीलाई दिएछ, त्यहाँ त्यही हामीले लेखेछौँ। The vertical angle of isosceles triangle is pi radian by sorry 4 pi by 9 radian। अब हामीलाई थाहा छ यो सबलाई यो सरी तिनटै एङ्गललाई जोड्छ भने कति हुन्छ? 180 डिग्री हुन्छ, या त पाई रेडियन हुन्छ, या त ग्रेडमा कति हुन्छ? 200 ग्रेड हुन्छ। अब यो कसरी भ्याल्यु कसरी हुन्छ त 90 डिग्री इक्वल टु भइहाल्छ 100 ग्रेड, कति भइहाल्छ? 100 ग्रेड। अब यो तिनटै एङ्गल भनेको जोड कति हुन्छ? 180 डिग्री, त यसको डबल भयो भने यसको पनि डबल भइहाल्छ, त 180 डिग्री इक्वल टु भइहाल्छ 200 ग्रेड। यो भ्याल्यु यसको तिनटै एङ्गल 200 ग्रेड। ग्रेडमा यदि पत्ता लगाउनु छ भने 200 ग्रेड हुनु पर्यो, रेडियनमा पत्ता लगाउनु छ भने 180 रेडियन, यो पाई रेडियन हुनु पर्यो, र डिग्रीमा छ भने 180 डिग्री हुनु पर्यो। अब पाई रेडियन इक्वल टु 200 ग्रेड हुन्छ, त्यो हामीले यहाँ बुझिसक्यौँ। अब sum of all angle equal to 200 grade हुनु पर्यो, मैले अहिले यहाँ भनिदिएछु। अब यो दुवै त सेम छ, त मैले एक्स एक्स मैले लेखिदिएँ, त एक्स प्लस एक्स प्लस अनि यो angle equal to pi radian 180 हुनु पर्यो। यहाँ त रेडियनैमा दिएछ नि, त्यही भएर हामीले सबै एङ्गल रेडियनमा पत्ता लगाउँछौँ। अब यो टु एक्स इक्वल टु यो पाई जस्ताको त्यस्तै, अनि यो प्लसमा छ उतापट्टि जान्छ भने माइनसमा भइहाल्छ। अब यसलाई सोल्युसन गऱ्यो भने कति हुन्छ? 9 कमन आयो भने 9 पाई बाई माइनस 4 पाई, अनि यो टु एक्स जस्ताको त्यस्तै छ, यहाँ टु एक्स जस्ताको त्यस्तै छ। अब अरू टु एक्स इक्वल टु कति भइहाल्छ? योबाट यो घट्यो भने 5 पाई बाई 9 रेडियन। अब एक्स इक्वल टु कति भइहाल्छ? 5 पाई रेडियन बाई 9 दुना 18, त्यो भइहाल्छ 18। यो हाम्रो आयो एक्सको भ्यालु, मतलब रेडियनमा हाम्रो अर्को भ्यालु आइसक्यो, अर्को एङ्गल आइसकेको छ, यो एङ्गल रेडियनमा आएछ। तर अब हामीलाई ग्रेडमा भन्छ पत्ता लगाउनको लागि क्वेसनमा, त now converting radian into grade। अब भन्छ ग्रेडमा पत्ता लगाउनको लागि, त्यहाँ pi radian equal to 200 grade हुन्छ, त 1 रेडियन इक्वल टु कति हुन्छ? 200 बाई पाई ग्रेड। यो तपाईँले बुझ्न सक्नुहुन्छ। 1 रेडियन इक्वल टु कति भइहाल्छ? 200 बाई पाई ग्रेड। अब कतिको हाम्रो पत्ता लगाउनु छ? 5 पाई रेडियन बाई 18, हामीलाई त्यही आएछ नि अर्को एङ्गल, त यसलाई हामीले ग्रेडमा चेन्ज गर्नु छ। त यसलाई ग्रेडमा चेन्ज गर्नु छ भने यतिले यतिमा डिभाइड मल्टिप्लाई गर्नुपर्छ, यतिले यतिमा मल्टिप्लाई गर्नुपर्छ। त यहाँ मल्टिप्लाई मैले गरेको छु, पाई र पाई कटिहाल्यो, अनि 200 बाई 200 इन्टु 5 भनेको 1000, अनि डिभाइड बाई 18, यसलाई 2ले काट्यो भने कति हुन्छ? यो भइहाल्छ 500, अनि यो भइहाल्छ 9, देयरफोर 500 बाई 9 ग्रेड अर्को एङ्गल आउँछ। यति छ एन्सर। तपाईँले यो हेर्न सक्नुहुन्छ, इम्पोर्टेन्ट क्वेसन छ, एक्जाममा सोध्न सक्छ। त्यस्तै अब 20 नम्बर क्वेसन छ हाम्रो। ए कोअर्डिनेट दिएछ 1 comma -5, B coordinate छ 4 comma 9 and C coordinate छ 10 comma 3। Are the vertices of triangle ABC। यो एउटा ट्रायङ्गल एबिसीको भर्टिक्स दिएको छ। Reflect triangle ABC on the line y equal to 0। Y equal to 0 मा हामीलाई रिफ्लेक्ट गर्नु छ यो तिनवटा कोअर्डिनेटलाई। Then find the coordinates of its image so ABC and triangle A dash B dash C dash on the same graph। यसलाई भन्छ ग्राफमा हेराउनलाई यसको y equal to 0 मा रिफ्लेक्ट गरेपछि त्यहाँ कोअर्डिनेट हामीलाई दिएछ ए बी सी, यहाँ तिनवटा कोअर्डिनेट दिएछ। यसलाई हामीलाई रिफ्लेक्ट गर्नु छ y equal to 0 मा। त y equal to 0 मा रिफ्लेक्ट गर्ने बेलामा के हुन्छ, यहाँ हामीले हेरेछौँ। पी मानौ कुनै पोइन्ट छ x, y, यसलाई यदि y equal to 0 मा रिफ्लेक्ट गर्नु छ भने x coordinate जस्ताको त्यस्तै y कोअर्डिनेटको साइन के भइहाल्छ, चेन्ज भइहाल्छ, साइन के भइहाल्छ, चेन्ज भइहाल्छ, प्लस छ भने माइनस र माइनस छ भने प्लस भइहाल्छ। अब यहाँ त्यही हामीले गर्छौँ। ए कति छ 1, -5, यसलाई y equal to 0 मा गऱ्यो भने 1, अनि y मैले y को भने साइन चेन्ज भइहाल्छ, त यो माइनस छ भने प्लस भइहाल्छ। त्यस्तै b मा 4 अनि यो 9 छ प्लसमा, त यता -9 भइहाल्छ। त्यस्तै c मा के हुन्छ 10, 3, त यो भइहाल्छ 10, -3। अब यस्तै पोइन्टलाई यो एबिसी र A dash B dash C ड्यासलाई हामीले केमा गर्नु छ, ग्राफमा हेराउनु छ। अब हामी यसलाई ग्राफमा हेराउँ यो तिनवटा कोअर्डिनेटलाई। यहाँ मैले यहाँ ग्राफ मैले कोरेको छु, यहाँबाट 0बाट सुरु गरेको छु। अब यो छ फर्स्ट पोइन्ट एबिसी, यहाँ मैले सबै राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ 1, -5, त्यसपछि बी 4, 9, अर्को सी 10, 3। यो हाम्रो फर्स्ट ट्रायङ्गल आइसक्यो। अर्को मैले यसलाई रिफ्लेक्ट केमा गरेको छु y equal to 0 मा, त यति आएछ हाम्रो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो हाम्रो y equal to 0 मा रिफ्लेक्ट गरेर आएको छ। यो छ ए ड्यास, अर्को यो छ बी ड्यास, यो छ सी ड्यास, यो छ ट्रायङ्गल। त्यसलाई हामीले के गर्छौँ, मार्किङ गरिदिएछौँ कुन कुनसँग छ। यति तपाईँले हेर्न, मैले यस्तोपट्टि गरिदिएछु, तपाईँले हेर्न सक्नुहुन्छ सबैलाई। यस्तो गरेर तपाईँले हेराउन सक्नुहुन्छ। यो छ एन्सर। त्यस्तै अब सेट 4 को लास्ट क्वेसन छ 21 नम्बर।
भन्छ calculate the median from the following distribution भन्छ। यो टेबल दिएको छ, त्यसको मेडियन हामीले पत्ता लगाउनु छ। के? मेडियन। अब यहाँ मार्क अब्टेन दिएछ 10, 20, 30, 40, 50। यसमा फ्रिक्वेन्सी दिएछ 5, 8, 15, 16, 6। यसलाई हामीले पहिला टेबलमा सो गर्नुपर्छ। त्यहाँ एक्स छ, त्यसपछि एफ, अनि यसमा सिएफ निकाल्नुपर्छ। हामीलाई जोडेको सिएफ भनेको सबै जुन फ्रिक्वेन्सी छ त्यसलाई जोडेर आएको हुनुपर्छ, तब यसको मेडियन निस्किन्छ। यो हामीलाई निकाल्नुपर्छ मेडियन निकाल्ने बेलामा। अब यक्स हाम्रो दिएकै छ 10, 20, 30, 40, 50। त्यसपछि फ्रिक्वेन्सी हाम्रो यो पनि दिएकै छ। अब सिएफ कसरी निकाल्ने त 5 जस्ताको त्यस्तै। अर्को छ यो 5 जुन आएछ त्यो यहाँ लेख्ने, अनि यो 8 जुन छ त्यो यसलाई जोड्ने त कति हुन्छ 13। फेरि यो जुन आएछ यहाँ लेख्ने, अनि यहाँ जुन छ त्यसलाई जोड्ने त कति हुन्छ 28। फेरि यहाँ जुन आएछ त्यो यहाँ योलाई जोड्ने कति हुन्छ 44। फेरि यसलाई यहाँ यसलाई जोड्नु छ कति हुन्छ 50। मतलब हाम्रो एन कति आइसक्यो 50। एन कसरी आइसक्यो हाम्रो 50, यो फ्रिक्वेन्सी छ। अब मेडियन इक्वल टु फर्मुला हुन्छ n plus 1 by 2 TH item। जति यो आइटमको भेल्यु पर्छ त्यो नै त्यसको मेडियन भइहाल्छ। त एनको भेल्यु छ 50, 50 plus 1 by 2 TH item, यो भइहाल्छ 51 बाई 2 भनेको 25.5, मतलब 25.5मा जुन आइटम छ त्यो त्यसको मेडियन छ। अब हामी यसलाई टेबलमा हेरौँ त 25.5 भनेको 25.5 त छैन, त त्योभन्दा माथिको हेर्ने, 25भन्दा माथिको, 25भन्दा माथिको, 25भन्दा माथि सबभन्दा पहिला कति आउँछ 28। जुन मेडियन भेल्यु आउँछ टिएच आइटम आउँछ त्यो चाहिँ त्योभन्दा अगाडिको, त्यो एक्ज्याक्ट छ भने ठिक छ, नत्र त्योभन्दा अगाडिको हेर्ने सबभन्दा पहिला कुन आइरहेछ त यहाँ 28 आयो। अनि यसको एक्स भेल्यु कति छ हाम्रो 30, त्यही भएर यसको मेडियन कति भइहाल्छ हाम्रो 30। यो छ एन्सर। हामीले यहाँ सेट 4 सोल्युसन गरिसकेका छौँ। तपाईँले यसलाई प्र्याक्टिस गर्नुहोला र राम्रोसित एक्जाम दिनुहोला। अर्को सेट हामीले अर्को भिडियोमा कभर गर्नेवाला छौँ।